अरुण पीडित भण्डारी लगायत आज पार्टी प्रवेश गर्ने सबै महत्त्वपूर्ण कमरेडहरू यो जिल्लाको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनका धेरै उतार चढावहरू भोगेर अनि आफ्नै जीवनका अनुभवबाट लेसन लिएर तपाईहरुले निकै साहसका साथ जीवनको उत्तरार्ध हुन लागेको बेलामा जो निर्णय लिनुभएको छ त्यो धेरै ठुलो छ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु र सफलताको शुभकामना भन्न चाहन्छु। त्यसो त म उहाँहरू दुवैजनालाई धेरै पहिलेदेखि राम्रोसँग चिन्दछु नै। अघि नै यहाँ लभलीले भने जस्तै 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रममा लभली भनेको झन्डै झन्डै एउटा चमत्कार जस्तो, एउटा वीर जस्तो छवि त्यति बेला थियो। त्यति बेला लभली जुन सङ्गठनमा हुनुहुन्थ्यो त्यो छैटौँ भनेर चिनिन्थ्यो, त्यो हाम्रै नेतृत्वको सङ्गठन थियो। त्यसकारण म लभलीलाई धेरै अनुभव बटुलेर आफ्नै घर फर्केको रूपमा मैले लिन्छु र उहाँलाई स्वागत गर्छु। तपाईँले दुनियाँ सहारा धेरै अनुभव हासिल गर्नुभयो, धेरै शिक्षा हासिल गर्नुभयो र परिपक्व भएर आफ्नो घर आउनुभएको छ। यस अर्थमा तपाईँको योगदान महत्त्वपूर्ण हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। त्यसै गरी अरुण पीडित भण्डारी नाताले पनि ससुरालीतिर घर भएको कारणले पनि मलाई बडो लोभ लाग्ने पात्र हो अरुण पीडित भण्डारी। तर दुर्भाग्य मैले नेतृत्व गरेको आन्दोलन र पार्टीमा उहाँ हुनुहुन्न भन्ने चिन्ता मलाई भइरहेको थियो 36-37 सालदेखि, र मलाई लोभ लागिराख्थ्यो कि अरुण पीडित भण्डारी मेरो पार्टीमा या मेरो नेतृत्व अन्तर्गत हुनुपर्छ, कुनै न कुनै दिन हुन्छ भन्ने मैले ठान्थेँ। भरतपुर महानगरपालिकामा रेणु दाहाल विजयी भइसकेपछि अरुण पीडितले महानगरपालिकामा त्यति बेला प्रतिनिधि, जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, वडाको वडा अध्यक्ष होइन, वडा अध्यक्षको रूपमा उहाँले अलग पार्टी भए पनि जसरी एउटै पार्टी जस्तो गरेर, एउटै परिवार जस्तो गरेर महानगरपालिकाका कामलाई अगाडि बढाउन उहाँले योगदान गरेको सम्झिँदा कुनै न कुनै दिन उहाँ आइ नै छाड्नुहुन्छ भन्ने लाग्थ्यो। आज आउनुभयो, तपाईँलाई बधाई छ, धेरै धेरै धन्यवाद। झन्डै दशकौँको सपना आज पुरा भएको जस्तो लागेको छ। कृष्णराज लभली सुरुदेखि नै उहाँको सकारात्मक भाव देखि नै राखेको थियो। उहाँले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रको पार्टी एकता छिटो होस् भन्नको लागि कम चाहिँ मेहनत उहाँले गर्नुभएको होइन। यहाँ आएको बेलामा पनि, काठमाडौँ गएर पनि हाम्रो माधव कुमार नेपालजीसँग पटक पटक उहाँले छिटो पार्टी एकता गर्न आफ्नो ठाउँबाट भूमिका खेलि नै राख्नुभयो। तर जब त्यस्तो तत्काल हुने देखिएन, त्यसपछि उहाँले एउटा कठोर फैसला लिनुपर्ने ठाउँमा पुग्नु भएछ। म यस अर्थमा यसलाई पनि महत्त्वको साथ भन्न चाहन्छु। त्यसै गरी आज पार्टी प्रवेश गर्ने कमरेडहरूको जे जति परिचय यहाँ लभलीले भन्दै गर्दा दिनुभयो र अन्य साथीहरू पनि जुन स्तरको यहाँ प्रवेश गर्नुभएको छ, सबै नै महत्त्वपूर्ण पात्रहरू नै, कोही जनप्रतिनिधिको रूपमा, कोही पार्टीको रूपमा, कोही युवा सङ्घको रूपमा, कोही खेलकुदको रूपमा आफ्नो क्षेत्रमा एउटा राम्रो हैसियत बनाएका धेरै कमरेडहरू आज पार्टी प्रवेश गरेको देखेँ। म उहाँहरू सबैलाई पनि, अब सबैको अलग अलग नाम लिएर भन्न गाह्रो भयो, उहाँहरू सबैलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र म चितवन जिल्ला पार्टी र प्रदेशका नेतृत्वका साथीहरूलाई पनि यति महत्त्वपूर्ण कमरेडहरू आज पार्टीमा जोडिन आउनुभएको छ, उहाँहरूलाई समुचित भूमिका तुरुन्तै दिन र कार्यविन्यास गर्न पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। मलाई लाग्छ आजको पार्टी प्रवेशले चितवन जिल्लाको आउने दिनका क्रियाकलापमा, आउने निर्वाचनमा पनि र वामपन्थी आन्दोलनको विकासमा पनि गुणात्मक भूमिका, रेडिकल यसको कन्ट्रिब्युसन हुन्छ भन्ने मलाई विश्वास लागेको छ। यस अर्थमा जिल्लाका सबै कमरेडहरूलाई पनि म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो सामान्य अहिले हेर्दा चितवन जिल्लामा अनुभवी र परिपक्व नेताहरूको एउटा टिम प्रवेश गरेको देखिन्छ। तर मेरो के अनुभव छ भने अहिले देशैभरि नै पूर्वदेखि पश्चिमसम्म सबैतिर एउटा नयाँ चेतना, एउटा नयाँ अनुभव, एउटा नयाँ शिक्षा जनताको तहमा पनि, वामपन्थी आन्दोलनको तहमा पनि, कम्युनिस्ट आन्दोलनको तहमा पनि र समग्र राजनीतिक आन्दोलनको तहमा पनि एउटा नयाँ चेतना विकास भएको मैले अनुभूत गरेको छु। सायद तपाईहरुले पनि त्यो अनुभव र अनुभूति गर्नुभएको होला। मानिसहरूमा आखिर देशलाई साँच्चै माया गर्ने परिवर्तनको वाहक पार्टी भनेको त माओवादी केन्द्र नै हो। र यो गएको 18 महिना मैले सरकारको नेतृत्व गर्दै गर्दा लिएका नीति र निर्णयहरू सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रयासहरू सबैका कारण र त्यो अभियान सकारात्मक ढङ्गले अगाडि बढ्दै गर्दा बडो अप्राकृतिक र अस्वाभाविक ढङ्गले सदनका दुईटा ठुला पार्टी मिलेर गठबन्धन गर्ने असंवैधानिक क्रियाकलाप पनि देखेपछि मलाई लाग्छ तपाईहरुले पनि मैले विश्वासको मत लिँदै गर्दा सदनबाट गरेको अपिल, आम नेपाली जनतालाई गरेको अपिल, हामीले केही आत्मसमीक्षा सहित कता कता हामीले मजदुर किसानसँगको सम्बन्ध जति बलियो बनाउन मेहनत गर्नु पर्थ्यो त्यहाँ केही कमी रहेको, हामीले महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी लगायत जसको पहिचान र अधिकारको निम्ति लडाइँ लड्यौँ त्यो वर्ग र समुदायसँग सम्बन्ध मजबुत गर्नुपर्ने ठाउँमा केही लुज भएको आत्मसमीक्षा सहित हामी अब हाम्रै वर्गसँग, हाम्रै एजेन्डासँग, हाम्रै समुदायसँग, हाम्रै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग लगायत क्रान्तिमा हामीलाई मद्दत गर्ने आम जनतासँग सम्बन्ध हामी बलियो बनाउनेछौँ भन्ने घोषणा मैले विश्वासको मत लिँदै गर्दा गरेको थिएँ। मलाई लाग्छ तपाईँहरू सबैले पनि त्यसलाई नोट गर्नुभएकै छ। त्यसपछि प्रतिपक्षी दलको नेताको हैसियतले गरेका खबरदारी वक्तव्यहरू, खबरदारी सभाहरू अनि विपक्षीहरूको तर्फबाट लिएका निर्णयहरू सबैले गर्दा अहिले देशैभरि नै माओवादी केन्द्रप्रति र यसको नेतृत्वप्रति जनतामा यति ठुलो भरोसा मैले देखेँ। म कहिलेकाहीँ आफैलाई पनि कति छिटो यत्रो नयाँ चेतना जनतामा, आन्दोलनमा, नेता कार्यकर्तामा पैदा भयो भन्ने लागेकै छ। तपाईहरुले देख्नुभएको छ, म कञ्चनपुर गएँ भने पनि ठुलो सङ्ख्यामा काङ्ग्रेस एमाले परित्याग गर्ने लहर, म झापा गए पनि, मोरङ गए पनि, रूपन्देही गए पनि कैयौँ पार्टीहरूसँगै समाहित हुने प्रक्रियादेखि अगाडि बढ्दै गएको छ र केही दिनपछि गण्डकीमा एउटा ठुलै ध्रुवीकरण, एउटा ठुलो परिवर्तन सहित एमालेबाट हजारौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै गएको। यी सबै स्थिति हेर्दा र अब चितवन जिल्लामा आज भएको पार्टी प्रवेशको प्रकृति, यसको गुण हेर्दा यो सन्देश चितवन जिल्लामा मात्रै हुने छैन। यसको प्रभाव र परिणाम यो जिल्लामा मात्रै पर्ने होइन, मलाई विश्वास छ यसको प्रभाव फेरि देशैभरि पर्नेछ। विदेशमा रहेका नेपाली युवाहरूमा पनि पक्कै पनि यसको प्रभाव पर्नेछ। अहिले नै यहाँ अस्ट्रेलियाबाट आएर पनि प्रवेश गर्नुभयो ज्वाइँले। त्यसो भएको हुनाले यसको प्रभाव विश्वव्यापी हुनेवाला छ। यति भनिसकेपछि मैले अहिले धेरै प्रशिक्षण गर्ने समय पनि छैन, तपाईहरुले मोटामोटी सुनिराख्नु भएकै छ। अब आउने सदनमा मैले प्रतिपक्षको हैसियतले वक्तव्य दिनेछु, तपाईहरु सबैले सुन्नु होला ध्यानपूर्वक। त्यहाँ प्रशिक्षण त्यही हुन्छ, सदनबाट नै प्रशिक्षण गर्ने विचार।
मैले अहिले अरू धेरै भन्नु छैन। फेरि एकचोटि कृष्णराज लब्धी, अरुण पीडित लगायत आज पार्टी प्रवेश गर्ने तमाम कमरेडहरूलाई हृदय।